मान्छे छस्, सबले बन्द गर। तेरो छोराछोरीलाई लुगा किन्दे चिक्ने यस्तो मुजी तिग्रेनी 60 केजीको तिग्रा बोकेर हिँड्ने आइमेलाई तिमीहरू मुजी अरबमा बसेर मुजी घरमा काम गरेर मुजी टोइलेट सोरेर तिमीहरू म जस्तै मिना हो, म जस्तै दुःख पाएको छोरी मान्छे हो भनेर तिमीहरू सपोर्ट गर्ने लुकी लुकी तिमीहरूको बुढालाई छुपाएर तिमीहरूको छोराछोरीको घाँस साटी उ गरेर तिमीहरूले घाँसलाई तिमीहरूले बन्द गरेर तिमीहरू सपोर्ट गर्ने को को छस्? ऐ मुजी आइमेहरू आइज अब लुकी लुकी मिनालाई पैसा दिने चिक्ने 60 केजीको तिग्रा बोकेर ओए गरी खा, तँलाई नङ्ग्याउन पर्यो। अब सुरु गरे, अब सुरु गरे, तैँले सुरु गरिस् नि चिक्ने चिल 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 अरे। महारानी कहाँ रुँदैछ, कहाँनिर चित्त दुखेको छ? महारानी तँलाई के भयो? मैले कहाँ चित्त दुखाएँ? रमा तँलाई के भने बहिनी? हिजोसम्म बहिनी मेरो आमा केही होइन, जन्म दिने मात्रै हो, रमा मेरो सबै कुरा हो। ल लु त रमालाई त हिजो त साथी मेरो त सबै सर्वस्व दिने भन्थिस् त, तेरो शब्द कहाँ गयो? तेरो लैलैमा लागेर दुनियाँ म हुँ, दुनियाँ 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 के अरे रमा हो भनेर म पनि मलाई साथी ठानिनस्, तर रमालाई साथी ठानेको थिइस् भनेर मैले पनि तँलाई सपोर्ट गरेको थिएँ। खै कहाँ गयो? अब जा, दुनियाँ हाँस्न सुरु गर्यो, हाँसोस् अब।
छोडिदिनु माया भयो।
सुनिस् सुनिस्, तँ गएर चिल चिल पारामा म त सबैभन्दा खुसी मान्छे हुँ, म त मेरो मुजी मेरो मर्जी, तेरो मुजी र मर्जी चलाउँथिस् भने रमालाई हिजो किन क्लियरिफाई दिइनस् कि म त्यही बाटो रोज्छु? मिना रमा तैँले मलाई सपोर्ट नदे तैँले किन भनिनस्? महारानी तैँले मलाई केही पनि नबोल मेरो विषयमा तैँले किन भनिनस्? तैँले मलाई म्यासेज गरेको थिइस् कहाँ? टिकटकको मेसेन्जरमा मेरो कोही पनि छैन भनेर तैँले मलाई म्यासेज गरेको थिइस्। तँलाई नाङ्गो बनाउनु सुरु गरौँ, तर तैँले त्यो म्यासेज अहिले डिलिट गरेको छस्। त कति बाठी छस्, तँलाई केही आउँदैन, म्यासेज पढ्न आउँदैन नि, म त इनोसेन्ट हो, सिम्पेथी। तँलाई सबै कुरा गर्न आउँछ, एडिट गर्न आउँछ, भिडियो कति बेला डिलिट गर्ने, कति बेला बोल्ने, कति बेला यो सबुत लुकाउने भन्ने कुरा तँलाई सबै आउँछ, तर तँलाई म्यासेज पढ्न आउँदैन, आउँदैन। कतिको सिम्पेथी लुटेर पैसा खाएर बस्छस्, काम गरेर खा माचिक्ने। तँ जस्तै म पनि सिङ्गल आमा हो। तेरो छोरा त तेरो बाउ र आमाले कमाएर पालिदिएको छ, मेरो छोराछोरी मैले पालेको छु। मुजी सुरु गरिस्। तँलाई मैले के भनेको थिएँ हिजो? नाङ्गो बनाउँछु तँलाई, छिद्रेनीले नबनाएको नाङ्गो, रोटीवालाले नबनाएको नाङ्गो तँलाई बनाउँछु भनेको थिएँ थिइनँ? तैँले मेरो फ्रेन्डसिपको कदर गरिस्? गरिस्? मैले तँलाई साथी ठाने, म रोएर तँलाई सपोर्ट गरेँ, हर कुरा मलाई रन्डी र सन्डी भन्ने एउटा बर्दुबेमा बस्ने रन्डीले र पनि मैले सहेर तेरो लागिमा मैले के के चाहिँ सेक्रिफाई गरिनँ। आज आएर सुरु गरिस्, अब तँलाई अन्त्य गर्छु। सुरु गर्स् तैँले, अन्त्य गर्छु। जा रु रु, को कोले पैसा दिन्छ त्यसकोमा गएर रु, सबैसँग त रुनु सक्दैनस् होला, जा रु। मैले नबुझ्दा हिजो त्यही भनेको हुँ, तँ जस्तो साथी पाउनुभन्दा त नपाउनु बेस्ट भनेर मैले पनि बोलेको त हो नि हौ हिजो। तर आज मलाई घात भइरहेको छ त्यो कुरा, मलाई शब्द घाँडो भइरहेछ अहिले, बुझिस् नि? किरण भाइको कुरा ल्यायो कुन चाहिँले यहाँ? किरण भाइले त्यत्रो लाख लाख खर्च गर्यो, देखिस् तैँले कहिले एप्रिसिएट गरिस्? भाइको कुरालाई मानिस्? मानिनस्। म तेरो लागि निस्वार्थ सपोर्ट गर्न आएँ, मेरो कुरालाई कदर गरिस्? गरिनस्। रमाले परिवार छोडेर तेरो लागिमा दुनियाँ कुदो, तैँले कदर गरिस्? गरिनस्। छिद्रेनी त तेरो बेस्ट फ्रेन्ड थियो, उसले पोइ चोरेर गयो, छोडिदे यो कुरा, मलाई केही कुरा बोल्न छैन।
बराबरी।
सुनिस्, म पोइन्टमा कुरा गर्छु, सबैलाई थाहा छ, थाहा छ होइन? कतिलाई लाग्छ म पोइन्टमा कुरा गर्छु, पोइन्टमै कुरा गर्छु, अझै पनि पोइन्टमै कुरा गरिरहेको छु। तँलाई मैले हिजो किन उत्तर दिइनँ? मैले के भने रमा र मेरो इक्वल साथी हो, म केही कुरा बोल्दिनँ, म कति मन भएँ। आज बिहान उठेर भिडियो लगाइस् चिल चिल पारामा नाना बोलेको मलाई थाहा भयो। नाना चिक्ने, तँलाई नानाले के गरेको थियो? तँलाई पैसा दिनु पर्थ्यो, पैसा दिने पनि सोच्दै थिएँ, चिक्ने धन्न बेकुफ रहेन रहेछु। तेरो जस्तो 60 केजीको एउटा तिग्रा लिएर डाँडा डाँडामा नाचेर बोयफ्रेन्डलाई कट्टु किनिदिएर दुनियाँ दिदीबहिनीले घर घरमा कट्टुको कट्टु धोएर कमाएको पैसा तेरो बोयफ्रेन्डलाई कट्टु किन्ने हो? यहाँ सबले बन्द गर।
सबले बन्द गर, बन्द गर्दैनस् तँ पनि त्यही लेभलको आइमे होस्। बन्द गर, यसले गरेर खानुपर्छ, गरेर खा। यही कुरामा बोल्छु अब, हर दिनमा बोल्छु, हर दिनमा उज्यालो हुन्छ यही बोल्छु, रात पर्छ यही बोल्छु। तैँले गरेर खा, तैँले गरेर खा चिक्ने। तेरो जत्रो खुट्टा तिग्राको मासु थिएन तर पनि मैले आफूले गरेर खाएँ। दुनियाँ छोरी चेली सिङ्गल मम छ, गरेर खाएको छ। तेरो छोरा त बाउ र आमाले हेरिदिएको छ है। तेरो मुजी एक्लो सिङ्गल सिङ्गल लाइफ रक चिक्ने, दुनियाँको ख्यास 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 भेटिस। सुनेर बस। अब दुई चारजनाले गलत भन्छस् नि, केही पर्दैन, केही फरक पर्दैन त नि। आइज लड्छस् भने सिङ्गल सिङ्गल पनि लड, यहाँ नराम्रो भन्छस् भने नि भन्। बन्द गर मुजी, सबले बन्द गर। हिजो त्यही भन्थ्यो होइन छित्रेनीले, गरेर खा आफ्नो भन्थ्यो होइन, सुनिस् तैँले? मैले त्यही कुरामा लडेको थिएँ होइन, किनकि तँलाई मैले निस्वार्थ सपोर्ट गरेको थिएँ। आज तँलाई आएर नङ्ग्याउनु पर्यो होइन, सुनेर बस अब। बस, तेरो आमाको अगाडि भनेको छु मैले। जबसम्म हामीले भनेको कुरा जुन कुरालाई मान्छ त्यो कुरा मानिन्जेल ठिक छ, मानेन नाङ्गो बनाउँछु भनेको थिएँ, माने। यही हो, आमालाई पनि भनेको थिएँ मैले, आमा रियली सरी, छोरा रियली सरी। मैले तिमी छोराको अगाडि त होइन, आमाको अगाडि भनेको थिएँ मैले यो कुरा। पुग्यो होइन? अब योभन्दा बेसी बोल्न भोलि चिल चिल पारामा मेरो मुजी मेरो मर्जी भनेर भिडियो हालेको र लाइभमा बोलेको तैँले सुने भने अनि तेरोमा के गर्छु अनि हेर। बन्द गरेर बस, तेरो मुजी पनि बन्द गर, तेरो थुतुना पनि बन्द गर, मुतुना पनि बन्द गरेर बस। लाज पछि आइमे। ल कोही बोलेन, म त गएँ।
बोल्नु न तपाईँ बोलेर हामी त सुनिरहेको, नबोल्ने यो विषयमा नबोल्न माया छोडिदिउँ।
सबैले भन।
दुनियाँलाई आँसु देखाएर नाटक देखाएर भरतलाई कटु किनिदिने हे प्रभु।
हिजो दुनियाँ दिदीबहिनीको दुःखको पैसा लिएर तेरो भरतलाई ब्रान्डेड कट्टु अरे। तेरो ल कहाँबाट छ इन्कम र किन्दिस् तेरो बोयफ्रेन्डलाई कट्टु?
राणालाई लाज नभएकी धुतेर अर्कोको सबलाई आँसु।
कहिले भनेको बोयफ्रेन्डलाई कट्टु किनिदिनु भ्यायो भनेर नि भन्न भ्याइसकेको, मैले चाहिँ सुनेको थिइनँ। कट्टु कट्टु भन्छ, कहिले किनिदिएछ नि?
मैले सुनेको तेरो कट्टुको कलर मलाई थाहा छ भनेपछि किनिदिएको होइन र कट्टु?
कहाँको जुत्ता किनिदिएर ह्यान्डसम बनाएर राखेको थियो मैले भरतलाई भन्छ।
मा कसम, तर अति माया लागेर मा नाना होइन, मैले पनि उसको नम्बर लिएको थिएँ कि मैले पनि भनेर सोचेको थिएँ, त्यस्तै भयो, सबै कुरा ठिकै छ।
अझै सुन, अझै कुरा अझै पनि यसले के भनेको छ म माथि भनेर अझै पनि ल्याएको छुइनँ, अझै पनि ल्याउँछु म। यसले मेरो के के कुरा भनेको छ भन्ने कुरा मलाई प्रष्ट थाहा छ, अझै पनि ल्याउँदिनँ। यति मात्रै भन्दैछु, यतिमै बन्द गर्छस् भने गर। तैँले मेरो के के कुरा गरेको छस् भन्ने कुरा मलाई प्रत्येक तिनवटा चारवटा टपिक्समा कुरा गर्छु, अझै पनि ल्याउँछु म। तैँले कसरी के के भनेछस् भनेर, गेम खेलेछस् भनेर।
सुन्नु न, के यहाँ के सोधिरहेको, स्यालेरी कति हुन्छ मिनाको मन्थली रे?
दुलन भन्ने चिक्ने को अरे या दुलन भन्ने को हो? रमा यो सबैलाई झार्नुहोस्। तँ चिक्ने नि को होस् दुलन भन्ने? तँ को होस् मा चिक्ने यहाँ आएर सबैलाई झार्नु भन्ने तँ को होस्? तँ जा यहाँबाट निस्केर। यो को हो? यो को हो?
डिबेट गरौँ न सबै भाषामा, जोइनमा आऊ, तिमीलाई चित्त बुझेन भने।
सबैलाई झार्नुहोस् अरे। तँ को हो रमालाई सिकाउने? त को होस् रमा यो सबैलाई झार्नुहोस्।
खै के हो?
तँ को होस् मा चिक्ने दुलन? तँ को होस्?
भिक्टिम कार्ड खेल्दो रहेछ।
त्यो पनि त्यो भरतेकै दुलन होला।
मा चिक्ने राँडी ल भाग मेदर छत।
हाम्रो नानालाई रिस उठिरहेको बेला रिस उठाउन नआइजाऊ है कोही पनि यहाँ।
होइन, हामी गेस्टमा बसेर तिम्रो स्वास्नी कि पोइ खोज्दिउँ हौ मुलाको साग।
ऐ ब्लक गरिदे, नबोल अब, वेस्ट हो।
दिदी बहिनी हो, दिदी बहिनी हो, तिम्रा
तिमीमा चिक्ने सबैलाई झार्नु।
बिमला ढकाल झन्।
कोसँग बोले होइन, तिम्रा बाउसँग बोले होइन।
नाना, यो बिमला ढकाललाई दिनु त।
निर्मला ढकाल यो बहिनी हो बिचरा, यसले पनि गिफ्ट पठाइदिएको मिनालाई। यसलाई ताना त यो निर्मला ढकाल भन्नेलाई के के पठाएछ।
बिमला ढकाल यहाँ के भनिरहेछौ?
विमला ढकाल
निर्मला ढकाल त मलाई ज्वरो आएको छ रे, सिटामोल खाऊ माया।
मगनी नानी त्यही हो, त्यही भएर मात्रै बोलेको।
किरण कति रोएको छ अरे?
भाइको मैले अघि लाइभ हेरेको थिएँ, बिचरालाई म यो कुरामा बोल्दिनँ। किरण र मेरो फाटो अस्ति ल्याइसकेको र पनि मैले भाइसँग म बोल्दिनँ, भाइको कुरा म गर्दै गर्दिनँ।
नबोल्नु नाना, नबोलेकै बेटर हुन्छ। नबोल्नु कसैको बारेमा, भयो छोड्दैन, अब पुग्यो।
किरण भाइलाई पनि त्यही चिल पारम भन्ने वर्ड मन परेन चाहिँ यार।
हो, यसले सुनेर आएछ।
मान्छेले कतिले दुःख गरेर दिएको छ, जति बेला चिल पारामा, जति बेला चिल पारामा।
चिल पारा अरे चिक्ने, अरूको पैसा खाएर अहिले भाउजूलाई, नर्मदा भाउजूलाई ठगिरहेछ। तेरो चिल पारामा माचिक्ने।
एक रुपियाँ कमाउने कमाउने हैसियत छैन, अर्का पैसासँग रमाछ, दुनियाँलाई आँसु देखाछ, यो भनेको छ त्यो भनेको छ, मागेर खाछ मगन्ते।
अब यही कुरा मात्रै हान्ने हो केटी, अरू केही पनि छैन। जे जे बोलो त्यही त्यही बोलेको थियो हिजो उतापट्टिकोले, त्यही त्यही कुरामा स्ट्यान्ड दिएँ, अहिले बोल्ने शब्दै छैन। के चाहिँ गर्नु हौ?
कलमा लिनु रे मिल्दैन माया, कसरी लिनु?
माइसाले ल्याउ न, माइसालाई ल्याउ न, ऊ राम्रो बोल्छ, केही छैन।
अर्थ अर्थ
अँ, ऊ ठिक छ, ठिकै छ। ऊ बोल्नु मैले अट्दैन, अट्छ।
होइन क्या, यहाँ अर्थ भने
हामी त यस्तै बोल्ने मात्र हो। रमा दिदीले र महामाया दिदीले यति धेरै सपोर्ट गरेको, यति धेरै राम्रो बाटो देखाउनलाई यति सपोर्ट गर्दाखेरि पनि नमानेपछि अति भएपछि बोल्नु परेन।
माइसा एकछिन नबोल, म्युट बस अनि नानी। चिल पारामा, चिल पारामा, चिल पारामा चिक्ने, तँलाई एउटा केही महसुस छैन? रमालाई दुःख लागेको होला नि मैले यो कुरा गरेर, बडा मारना कति चित्त दुखेको होला नि यो कुरामा भनेर मलाई कमसेकम प्राइभेटमा मेसेज गरेर भनिँदैन कि दिदी यो हो, नाना यो हो भनिँदैन? नभन्दै एउटा केही शब्द भनिँदैन। हामी चाहिँ चित्त दुखाएर हामी चाहिँ यस्तरी हिँडिरहेको, ऊ चाहिँ चिल पारामा शत्रु हेरेको हेरै, ए म त हेरेको हेरे मा चिक्ने
भएन यार, बडा महारानी प्लिज भयो क्या, स्ट्रङ छोडिदिनु अब कुरामा नपर्नु यार प्लिज।
कता हिँडेको बिजुली भालेर है पट भएर।
हट भएर।
म बोलौँ एकचोटि।
अनि साथी पनि है कति छिटो के त्यो एक दुई दिन बोल्ने बित्तिकै कति छिटो मनको कुरा खोल्न गएको।